नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी कृषिका बारेमा कुराकानी गर्छौँ। नेपाल कृषि प्रधान देश, तर खाद्यान्नमा परनिर्भरता बढ्दो छ। चालु आर्थिक वर्षकै 8 महिनाको तथ्याङ्क हेर्ने हो भने धान, चामल, गहुँ, मकै लगायतका खाद्यान्न 42 अर्ब रुपियाँभन्दा बढीको आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। मुलुकमा कुल 41,21,000 हेक्टर खेतीयोग्य जमिन छ, तर अहिले कुल 30,91,000 हेक्टरमा मात्र खेती भइरहेको छ, अर्थात् करिब 10 लाख हेक्टर जमिन बाँझो छ। खास गरी सरकारले खाद्यान्नमा आत्मनिर्भर बन्ने रटान लगाएको लामो समय भइसक्यो। यो उद्देश्य र खाद्यान्नमा आत्मनिर्भर बन्नका लागि सरकारले गर्नुपर्ने पहल कदमी र साथसाथै पछिल्लो समय रैथाने खाने बानी पनि प्रवृत्ति पनि बढ्दै गइरहेको छ। यी विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ रैथाने खाद्यान्न केही प्रबन्धन गर्दै आउनुभएका कलकल ग्रुपका अध्यक्ष पूर्व महासेनानी रबिराज कार्की। सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार, एकदम ठिक छु।
अब यो पछिल्लो समय तपाईँ रैथाने खानाको प्रबन्धन गर्दै हिँडिरहनु भएको छ, होइन त?
राइट।
त्यसै होला कलकल ग्रुप भनेको। खास गरी यो कलकल ग्रुपको अवधारणा र तपाईँहरूले के सोचले चाहिँ यो सुरुवात गर्नुभएको, सुरुवात यहीँबाट गरौँ।
कलकल भन्ने शब्दको विस्तार रूप हेर्ने हो भने कलकल भने यो निर्मल निश्चल, जहाँ पानी बग्दाखेरि एउटा स्वच्छन्द एउटा त्यो हो त्यसको रूप चाहिँ। तर यसको स्थापनाको उद्देश्य भनेको नेपालमै बसेर केही गर्न सकिन्छ र गर्नुपर्छ भन्ने धारणा हो। हाम्रो एउटा जो फाउन्डर मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूको एउटा संस्थापक अध्यक्ष स्पेसल्ली हाम्रो सरिता म्याम हुनुहुन्छ, उहाँको कन्सेप्टबाट यो सुरु भएको हो। त्यो गर्दाखेरि के भने उहाँहरू जीवन विज्ञानमा हुँदा विभिन्न किसिमको अब सुख शान्तिको लागि केही न केही कुराहरू गर्नुहुन्थ्यो, अब आनन्द लिनको लागि। तर त्यो आनन्द त लिने, तर अन्तिम आनन्द भने जबसम्म हामी समृद्धि पनि हुँदैनौँ त्यो अनुसार आनन्द त आउँदैन, किनभने बाँच्नको लागि केही त चाहियो। त्यसपछि हामी के गरौँ, हामी नै मिलेर नेपालमै केही गरौँ भन्ने एउटा कन्सेप्टबाट चाहिँ कलकलको सुरुवात भएको। यो नामाकरण चाहिँ त्यो एकदमै यसको राम्रो छ, निर्मल निश्चल र अविरल पनि।
यो वर्षको सुरुवात आज हामी कति वर्ष भयो सुरुवात गरेको र हामीले गर्ने काम चाहिँ के के हो अहिले?
7 वर्ष, अहिले 7 वर्षमा रनिङ छ र हामी प्राइभेट लिमिटेडबाट यो वर्षबाट हामी पब्लिक लिमिटेडमा गएर हाम्रो पब्लिक लिमिटेडको पनि पहिलो साधारण सभा सम्पन्न भइसकेको छ। अब यसले अहिले गरिरहेको काम भनेको विभिन्न नेपालका विभिन्न जिल्लाहरूमा उत्पादित विशेष गरी रैथाने वस्तुहरूलाई चाहिँ प्रवर्धन गर्ने यसको मेन उद्देश्य हो। त्यसबाट कलेक्सन गरेर त्यसलाई बजारीकरण गर्ने काम हामीले गरेका छौँ। त्यसबाहेक हाम्रो विशेष मेजर प्रोडक्ट भनेको तोरीको तेल, नेपालमै उत्पादित विभिन्न तोरीहरू जिल्लाबाट प्राप्त तोरीहरूलाई हामीले हाम्रो मिलमा पेलेर त्यसलाई बजारीकरण गरिरहेका छौँ। अहिले मेनली चाहिँ हाम्रो त्यही हो।
भनेको तेल मात्रै कि अन्य वस्तुहरूमा पनि?
तेल लगायत हाम्रो 30वटा भन्दा बढी खाद्य वस्तु छ, रैथाने वस्तुहरू, त्यसमा मेजर चाहिँ तेल पर्छ हाम्रो।
भनेको आजका दिनमा चाहिँ तपाईँहरू कृषकले उत्पादन गरेको वस्तुलाई उपभोक्तासम्म पुर्याउने पुलको रूपमा काम गरिरहनु भएको छ
हजुर, पुर्याउने अब एक्ज्याक्टली त्यो भन्दा पनि हुन्छ,
भनेको। अनि तपाईँहरूको योजना अब यो 7 वर्ष भयो, उत्पादनमा प्रवेश गर्ने योजना चाहिँ केही बनाउनु भएको छ?
त्यो डेफिनेटली छ। तर उत्पादनमा प्रवेश गर्नुभन्दा अगाडि पहिला हाम्रो जग बलियो होस् भन्नेमा छौँ हामी। अहिले हाम्रो 200 भन्दा बढी फर्मल इन्फर्मल पसलहरूमा हाम्रो उत्पादनहरू गइसकेको छ। अब पछि हामी मिनिमम पनि 2000 भन्दा बढी पसलहरूमा हाम्रो जब आफ्नो टार्गेट पुग्छ त्यसपछि हामीलाई अहिलेको उत्पादन जसले सप्लाई गरेको छ त्यो नअपुग हुनसक्छ। त्यसपछि हामीले उत्पादनमा पनि ध्यान दिनुपर्ने आवश्यक छ र बनाउँदै हुन्छ।
भनेको रणनीति बनाउँदै हुनुहुन्छ।
अब त्यस कारणले जान चाहिँ अवश्य हामी जाने हो, तर त्यसको लागि केही समय चाहिँ लाग्छ।
भनेको रैथाने खाना, रैथाने वस्तु भनेपछि आम मानिसमा यसप्रति बुझाउन, बिक्री गर्न चाहिँ कतिको चुनौती छ, जटिल छ?
होइन, अब अहिले धेरै कन्सियसनेस बढेको छ, मान्छेहरूलाई चाहिँ शुद्ध खानुपर्छ, शरीरलाई शुद्ध राख्नलाई र मिठो मतलब शुद्धता खानुको साथसाथै शारीरिक रूपमा पनि व्यायामदेखि सबै चिज गर्नुपर्छ भन्ने जुन अवेरनेस चाहिँ अहिले म्याक्सिमममा बढेको छ, विशेष गरी हाम्रो सहरी एरियामा। त्यसले गर्दाखेरि सकेसम्म यो चिजहरू अर्ग्यानिक भनेर त्यसका परिभाषा त धेरै छन्, तर रैथाने चिजहरूलाई विशेष मान्छेहरूले खोजेको पाइन्छ अहिले, पहिलाको भन्दा अहिले धेरै त्यो अवेरनेस बढेको छ। यो सबै ठाउँमा एज ए होल नेपालमै भन्न सकिँदैन, तर विशेष गरी हाम्रो जहाँ अर्बन एरिया छ, सहरी एरिया छ, त्यहाँका अलिकति बुझेको व्यक्तित्वहरूबाट चाहिँ यो चिजहरूको खोजी भयो।
भनेको तपाईँहरूको यो कलकलले चाहिँ हाम्रो काठमाडौँ केन्द्रित मात्रै भइराखेका छौँ आजका दिनमा कि देशव्यापी सञ्जाल छ?
अहिले देशव्यापी त हुन सकेको छैनौँ हामी, केही जिल्लाहरूमा हाम्रो पुगेको छ, तर विशेष गरी अहिलेको हाम्रो प्रडक्ट र कन्ज्युमरको डिमान्ड हेर्दाखेरि अहिले काठमाडौँ भ्यालीमा अलिक बढी नै केन्द्रित छ हाम्रो अहिले। जब हाम्रो यो 2000 आउटलेटहरू अथवा पसलहरू बनाउने हाम्रो जुन टार्गेट छ नि, त्यो गर्ने बेला डेफिनेटली हामी विभिन्न जिल्लामा पुग्छौँ।
2000 भनेको अहिले हामी कतिमा छौँ?
अहिले 200 प्लस छौँ।
200 प्लस छौँ। भनेको 7 वर्ष अघि जुन तपाईँहरूले यो व्यवसाय सुरु गर्नुभयो, 7 वर्ष अघि त्यो सुरुवात गर्दा र आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ कति सहज छ व्यवसाय गर्न, मानिसहरूमा रैथाने खानाको प्रवृत्तिका लागि प्रोत्साहन गर्न चाहिँ?
राइट। डेफिनेटली यो कुराहरू चुनौती छ, तर असहज र हुँदै हुँदैन भन्ने चाहिँ छैन। किनभने हामीले सुरुवात गर्दाखेरि मान्छेहरूलाई बुझाउन हातमा जर्किनहरू बोकेर घर घरमा खाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुपर्ने अवस्था थियो भने अब अहिले हाम्रा फर्मल रूपमै 27वटा त हाम्रो आफ्नो आउटलेटहरू छ, त्यसबाहेक 200वटा पसलहरू छ, त्यसबाहेक इन्फर्मल धेरैवटा पसलहरूमा हाम्रो जान्छ। अब हाम्रा आफ्नै सेयर होल्डरहरूको घर घरमा पुग्छ। गर्दाखेरि मान्छेहरूलाई चाहिँ अब एक दुईचोटि नखान्जेलसम्म त के हो के हो भन्ने हुन्थ्यो। जब हाम्रो प्रडक्ट उनीहरूले प्रयोग गर्न थालिसकेपछि अहिले चाहिँ उनीहरूमा कन्फिडेन्स पनि बढेको छ र यो चिज चाहिँ राम्रो रहेछ भन्ने किसिमको एउटा विश्वसनीयता बढेको छ र कलकलले आफ्नो जुन ब्रान्डिङ छ त्यो ब्रान्डिङलाई चाहिँ के हदसम्म स्थापित गरिसकेको छ।
अहिले ल्याइरहेका वस्तुहरूको चाहिँ तपाईँले कुनै जिल्ला वा क्षेत्रमा किसानलाई उत्पादन गर्दो यो यो मात्रामा भन्नुहुन्छ कि देशव्यापी रूपमै सङ्कलन गरेर ल्याउनु?
अब अहिले हामीले चाहिँ देशव्यापी रूपमा विभिन्न व्यक्तिहरू मार्फत हामीले कन्ट्याक्ट गरेर सामानहरू अहिले लिएर राखेका छौँ विभिन्न ठाउँमा। अब जस्तो जुम्लामा के पाइन्छ, सिन्धुलीमा के पाइन्छ, अन्य जिल्लाहरूमा के पाइन्छ, त्यहाँको विशेष गरी त्यस्तो चिजहरू हामी यहाँ स्याम्पलिङ रूपमा कलेक्सन गर्छौँ। कलेक्सन गरेर त्यसलाई हामी टेस्ट गर्छौँ, आफै खाएर हेर्छौँ र यो चिजहरू ठिक छ बजारमा लानको लागि भनेपछि अनि हामी लैजान्छौँ। अब त्यस्तै गरी हामीले अहिले विभिन्न क्षेत्रबाट कलेक्सन गरिरहेका छौँ।
अर्को कुरा अब अहिले खास गरी हामी कहाँ यो रैथाने अर्ग्यानिक भनेपछि समग्र अहिले बजारमा पाइरहने भन्दा केही महँगो हुने क्या बुझाइ त्यो छ, ए नियमित खान त सकिन्न, कहिलेकाहीँ चाख्ने मात्रै हो भन्ने खालको सोचाइ छ नि त। भनेको यो मूल्यमा चाहिँ कतिको अन्तर पर्छ?
डेफिनेटली फरक पर्छ मूल्यमा, किनभने हामीले किन्दैखेरि नै रैथाने चिजहरू अरू नर्मल बजारमा पाउने भन्दा महँगोमा किन्नै पर्छ। त्यसलाई प्रशोधन गरेर त्यसलाई खान योग्य सफा सुग्घर बनाएर एउटा प्याकेजिङदेखि लिएर अब त्यसमा विभिन्न कस्टहरू त जोडिन्छ। त्यो जोडिँदाखेरि डेफिनेटली अरूभन्दा केही महँगो हुन्छ। तर पनि मान्छेहरूलाई एकचोटि खाइसकेपछि जुन एउटा टेस्ट उसको मन मस्तिष्कमा छिर्छ, त्यसपछि चाहिँ फेरि त्यो 2-4 रुपियाँको महँगो सस्तोमा उहाँहरूले हिसाब गर्नुहुन्न, किनभने शुद्ध भने शुद्ध हो भन्ने उहाँहरूलाई पर्छ। अर्को कुरा यो हाम्रो लोकल ब्रिड हो भन्ने कुरा एउटा त्यो उहाँहरूलाई पनि त्यो किसिमको मनमा पसिसकेपछि चाहिँ सजिलो छ। अहिले त्यो गाह्रो छैन।
ऐसरले भन्नुभएको थियो हामी प्राइभेटबाट पब्लिक भएका छौँ भनेर। यो पब्लिक भइसकेपछि चाहिँ व्यवसाय गर्नलाई पनि केही सहज भएछ, व्यवसाय विस्तार गर्न पनि?
डेफिनेटली कस्तो हुन्छ भने प्राइभेट हुँदा एउटा सर्टेन ग्रुपको मात्रै हुन्थ्यो भने अब पब्लिक भनेपछि हामी सबैको भयो, यो हामी सार्वजनिक रूपमा हामी पब्लिक भयौँ। अब यसमा सबैको अपनत्व हुन्छ, फिल हुन्छ र हामीले सबैबाट अब सेयर होल्डरहरू पनि आह्वान गर्न सक्छौँ। त्यो गर्दाखेरि सबैले अपनत्व लिएर यो काम गर्दाखेरि डेफिनेटली हाम्रो मार्केटहरू पनि बढ्ने र सोचमा पनि बदलावहरू आउने जरुरी हुन्छ। त्यसले गर्दाखेरि हामीलाई अलिकति सहजै हुन्छ।
भनेको यो जो यो कम्पनीमा आबद्ध छन् उहाँहरूले पनि यो वस्तुहरू चाहिँ अनिवार्य सेवन गर्ने भन्ने प्रावधान छ कि के छ?
छ, त्यो हामीले गरेका छौँ। हामीले विशेष गरी हाम्रो सेयर होल्डरहरूलाई चाहिँ हामी घर घरमै पुर्याएर सेवा गर्छौँ। उहाँहरूको नर्मल अब तेल त सबैको भान्सामा जरुरी रूपमा प्रयोग भइहाल्छ, त्यसबाहेक पनि अब फापरको पिठो, कोदोको पिठो र अहिले जौका च्याख्लाहरू, जौका पिठोहरू जस्तै मकैको च्याख्लाहरू, यी चिजहरू नर्मल्ली अहिले प्रायः जसो घरमा खाने चलन छ। त्यो चिजहरू हामीले घर घरमै पुर्याइदिन्छौँ। त्यसले गर्दाखेरि त्यति समस्या छैन। हाम्रो उपभोक्ताहरू प्लस हाम्रो आफ्नै सेयर होल्डरहरूले पनि म्याक्सिमम् प्रयोग गर्नुहुन्छ।
यो कृषिमा हामी कहाँ लामो समयदेखि तपाईँले पनि हामीले पनि सबैले सुन्दै आएको सम्भावना छ, सम्भावना छ भनेर, तर हाम्रो परनिर्भरता कृषिमा बढ्दै बढ्दै गइराखेको देखिन्छ कि वर्षै नि अर्बौंको कृषिजन्य वस्तु आयात गर्नुपर्ने अवस्था।
यस, स्योर।
यो 8 महिनामै चामल, धान, गहुँ 42 अर्बभन्दा बढीको आयात भयो। कृषकका समाचार सुनिन्छ, दुध उत्पादन गर्ने किसानले मूल्य नपाएर सडकमा पोख्ने, काउली उत्पादन गर्ने एउटा कृषकले मूल्य नपाएका कारणले गर्दा डोजर लगाउनु पर्ने।
बजारमा
यो अवस्थामा तपाईँहरूको अभियान त चुनौतीपूर्ण त छ नि।
स्योर। अब पक्कै पनि अहिले सुरुमा आँकडाहरू अघि नै मैले ब्याकग्राउन्डमा बुझेँ, दसौँ हेक्टर, दसौँ हजार हेक्टरहरू अझै पनि खाली जमिन छ भनेको छ। अब मान्छेमा कस्तो कन्सेप्ट आयो भने अब यहाँ केही हुँदैन, एउटा नकारात्मक सोच, अलिकति आशावादी नहुने र +2 पढ्न नपाई विद्यार्थीहरू बाहिरै जानुपर्ने कन्सेप्ट, अनि आफ्नो साथीहरू गएको देखेर सबैलाई त्यो ललाइमा लागेर पनि जानै पर्ने किसिमको भावना र कतिपय राज्यभित्र भोलि योग्यता क्षमता सबै प्राप्त गरिसकेपछि पनि आफूले चाहे जस्तो रोजगार नपाउने स्थितिले गर्दा मान्छेहरू धेरै पलायन भए। अब गाउँघरमा बस्ने बुढाबुढी र केटाकेटीहरूले त कृषिमा आधारित केही काम गर्न गाह्रो छ। दोस्रो कुरा, हाम्रो अब कृषि प्रणालीमा पनि धेरै चिजहरू परिवर्तन गर्नु आवश्यक छ। जस्तो अब कुन क्षेत्रमा कुन चाहिँ चिजहरू बढी उत्पादन हुन्छ भनेपछि त्यसलाई फोकस गर्नु पर्यो। दोस्रो कुरा, यो चक्लाबन्दी जति धेरै छ नि त्यसले के गर्यो भने अब सानसानो टुक्रामा खेती गरेर त सम्भव छैन।
हो।
अब राज्य स्तरबाट एउटा नीति बनाएर ठुलो ठुलो भूमि ब्याङ्कै अवधारणा अन्तर्गत गरेर त्यो जुन एरियामा जे पाउँछ, चाहे फलफुल पाउने ठाउँमा फलफुल गर्नु पर्यो, तोरी पाउने ठाउँमा तोरी गर्नु पर्यो, धान हुने ठाउँमा धान गर्नु पर्यो, मकै हुने ठाउँमा मकै गर्नु पर्यो, कोदो हुने ठाउँमा कोदो गर्नु पर्यो भनेपछि र खाने हाम्रो जुन किसिमको एउटा हाम्रो ह्याबिट छ नि, जस्तो हामी पहिला बुवाआमाहरूको पालामा जहिले पनि हामीसँग आफ्नो घरको जे उत्पादन हुन्छ, डोमेस्टिक उत्पादन, त्यही चिजहरू खान्थ्यौँ। गाउँको उत्पादन हुँदा रोटीहरू खान्थ्यौँ, ढिँडोहरू खान्थ्यौँ, मकैको ढिँडोहरू खान्थ्यौँ, रोटी मतलब यता भातहरू खान्थ्यौँ, सबै ब्यालेन्स मिलाएर खाँदाखेरि त्यो एउटा बेस्ट ब्यालेन्स डाइट थियो। अब अहिले के भयो, किनेको चामल प्रेसर राइस कुकरमा जोडिदिएको घरमा पाक्ने, सजिलो, चलाउन केही नपर्ने, अनि मान्छेहरू सजिलो खोज्न थाले। भन्दाखेरि यतापट्टि हाम्रो गाउँहरू जुन युरोपभरि संसारभरि अमेरिकाभरि त्यसैको ब्रेड बनेर पाउरोटीको रूपमा खाँदा चाहिँ त्यो स्तरीय भयो। त्यही चिज हामीले खान नजानेर मिलाएर खान नजाँदा चाहिँ गाउँको मूल्य चाहिँ एकदम तल्लो स्तरमा मान्छेहरूले बेचिरहेको हुन्छ, त्यो अर्कै प्रयोजनको लागि। त्यस कारणले हामीसँग जे जे प्रडक्ट हुन्छ त्यो प्रडक्टलाई चाहिँ खाने एउटा किसिमको ह्याबिट पनि बसाल्दै जानु पर्यो। र त्यो पुरानो रैथाने भन्नेको अर्थ खालि अहिले उत्पादनलाई ल्याएर रैथाने मात्रै भने त्यो पहिलाको खाने हाम्रो बानीलाई पनि अब रैथाने बनाउँदै लानु पर्यो, शैलीलाई पनि रैथाने बनाउँदै लानु।
शैलीलाई पनि।
त्यो गर्दाखेरि बिस्तारै बिस्तारै हाम्रो डोमेस्टिक प्रडक्टले पहिला हामी घरमा खाएर थोरै बेच्थ्यौँ हाम्रो बुवा आमाहरूको पालामा, अहिले हामीलाई घरमा खानालाई पनि आफ्नो खेत बाँची छ, बाहिरबाट किनेर ल्याएर खान्छौँ। भनेपछि why not, त्यो त परिवर्तन हुनु पर्यो। हाम्रो सोचमा पनि रैथाने चिजहरूलाई मात्र नभएर हाम्रो खानुपर्ने चिजहरूको मानसिकता पनि परिवर्तन हुँदै आउनु पर्यो। त्यो भयो भनेदेखि बिस्तारै बिस्तारै यो आत्मनिर्भरता जुन अन्तबाट ल्याउने परनिर्भरताहरू घट्दै जान्छ, आत्मनिर्भर बन्दै गइन्छ। नगएर उपाय पनि छैन त। अब कति दिनसम्म यस्तो त्यो एकदम ठुलो खाडललाई कहिले मेन्टेन गर्ने त भनेपछि अहिले जुन हाम्रो उत्पादनको तौर तरिकाहरू पनि अब चेन्ज गर्नुपर्ने होला। मैले अघि नै भने अब जुन ठाउँमा कुन सुइटेबल छ त।
आजका दिनमा सबै नागरिकले केही न केही उत्पादन गर्छन्, तर हाम्रो समस्या के हो भने त निर्वाहमुखी। यसले त आय आर्जन गर्ने भन्दा पनि उत्पादन गर्ने र आफै मात्र खाने व्यावसायिकता आजका दिनमा हाम्रा जसले उत्पादन गरिरहनु भएको छ उहाँहरू पनि बन्न सक्नु भएको छैन नि।
छैन। किन त्यो कस्तो भयो भने अब राष्ट्रिय एउटा नीति सही भएन भने अघि नै सुरुमा भने जस्तो अब दुध लगेर बढी हुन्छ कहाँ लगेर फाल्ने, त्यसको विकल्प अब चिज बनाउने अरू चिजहरू बन्ने चिजहरू जुन लामो समय प्रिजर्भ गरेर बाहिर पठाउन सक्ने चिजहरूमा हाम्रो भएन। दुध लग्यो बढी भयो, भएन भने सडकमा फाल्ने, गोलभेडा 3 रुपियाँमा बेच्न गाह्रो भयो भनेर मैले आज इन्टरभ्यू सुनिरहेको थिएँ। अब भनेपछि त्यस्तो थाल भएपछि मान्छेहरूलाई हतोत्साहित हुन्छ जो उत्पादन गर्न लागेका व्यक्तिहरू पनि।
तपाईँहरूले अब यो आफ्ना अहिले वस्तुहरू सङ्कलन गर्दै गर्दाखेरि त पक्कै पनि किसानहरूसँग भेट्नु भएको छ, उत्पादनलाई प्रोत्साहन गर्नुभएको छ। खासमा उहाँहरूको गुनासो चाहिँ के छ, के भएर चाहिँ आत्मनिर्भर भयो, वस्तुले मूल्य पाएन, के कारण भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उनीहरूले बजारको ग्यारेन्टी भएन, सुनिश्चित भएन। जबकि आफ्नो उत्पादनहरू लगेर बेच्ने अथवा सप्लाई गर्ने सुनिश्चितता नभएपछि मान्छेहरूलाई मेन प्रब्लमै त्यही हो। अब लगानी गरेको हुन्छ, मल बिउदेखि लिएर खनजोतदेखि लिएर सम्पूर्ण चिज खरिद गरेर जुन उत्पादन गर्छ लास्टमा मूल्य पाउने बेलामा उत्पादन घाटामा जान्छ। अनि मान्छे कति वर्षसम्म घाटामा काम गर्ने भनेपछि त्यो गर्नेहरूलाई नै प्रोत्साहन भएन। त्यस कारणले एउटा त राज्यले नीति बनाएर यो वर्ष ल तिमीहरूको धान हामी किनिदिन्छौँ, यो जति उत्पादन हुन्छ हामी किन्छौँ, राज्यले किनिदिन्छ भनेर एउटा अलिकति भए पनि ढाडस दिने हो भने त भोलि मान्छेहरू धान लाउनलाई अथवा कोदो लाउनलाई अथवा जौ लाउनलाई कुनै पनि आफ्नो प्रोडक्टहरूको भोलि मूल्य तिमीहरूले यति छ, मिनिमम तिमीहरूको न्यूनतम मूल्य चाहिँ यति भनेर पहिल्यै नै तोकिदिएपछि उनीहरूले पनि क्यालकुलेसन गर्छ, ल मेरो त्यो बजारसम्म पुऱ्याउँदाखेरि मेरो उत्पादन लागत कति त, त्यसमा बिउ किन्नेदेखि लिएर मल किन्नेदेखि लिएर त्यसमा श्रमदेखि लिएर मेसिनरी गोड्ने सबै चिज त पर्दै आउँछ नि त। भनेपछि त्यहाँदेखि त्यहाँसम्म सप्लाई गर्ने ढुवानीदेखि लिएर सबै जोड्दाखेरि मैले यति चाहिँ बजार मूल्य पाउँछु। केही नभए पनि मान्छेले अहिले बजारमा पसलले थाप्यो भने 10-20% पाएन भनेदेखि पसल थाप्नु चलाउन सक्दैन भनेपछि अब उत्पादन गर्ने व्यक्तिहरूले पनि 10-15%को प्रफिट भएन अनि काम गर्ने हुन्छ, ज्याला पनि दिन नपुग्ने गरेर।
त्यो ज्याला नै दिन नपुग्ने रकम भएन भने।
अब अहिले ज्याला महँगो छ, हामी भन्छौँ श्रमिकले ज्याला पाएन भन्छौँ, अब ज्याला महँगो छ उता उत्पादन गाह्रो छ, त्यसले गर्दाखेरि यो सामान्य जस्तो हुन सकेको छैन। त्यसै कारण राज्यबाटै नीतिगत रूपमै अलिक कडाइका साथ यो अलिकति हुनु जरुरी छ।
आजको दिनमा समस्या चाहिँ उत्पादनको बजारीकरण चाहिँ प्रमुख समस्या भयो।
त्यो स्योर त्यही भइरहेको छ, अहिले देखेको चाहिँ त्यो छ।
अब कतिपयले चाहिँ अब अहिले हामीले कुरा पनि गऱ्यौँ, वैदेशिक रोजगारीमा जाने ट्रेन्ड बढ्दो छ, गाउँ गाउँ खाली हुँदै गइराखेका छन्।
राइट,
यो अवस्थामा एउटा किसानले म कृषि कर्म गर्छु भन्नु भने पनि उसले जनशक्ति नपाउने अवस्था, बजार त अहिले छँदै थियो भनेको यो अवस्थामा जनशक्तिको अभाव सँगसँगै सिँचाइको पर्याप्तता सबै भूभागमा पुगिसकेका छैन भनेको सरकारले हरेक वर्ष चाहिँ नीति तथा कार्यक्रम बजेटमा कृषिलाई प्राथमिकता, तर त्यो अनुरूपको परिणाम चाहिँ बजारमा देखिया छैन।
यस स्योर। त्यो चाहिँ कस्तो छ भने अब आउँदाखेरि कागजी रूपमा एनाउन्स गर्दाखेरि धेरै राम्रो हुन्छन्, त्यो सबैले हेर्दाखेरि आहा भन्ने जस्तो त हुन्छ, तर इम्प्लिमेन्टेसनको फेजमा जाँदाखेरि कहिले पनि त्यो यति पर्सेन्ट मात्रै सक्सेस भयो अरे भनेर उहीँ आँकडाहरूबाट देखिन्छ। अब खर्चको तुलनामा जम्मा 20% खर्च भयो, 30% खर्च भयो भनेर भन्दाखेरि त त्यो त 100% नभए त त्यो सक्सेसै हुँदैन। त्यही पनि 100% प्रपरली खर्च भयो कि भएन त्यो पनि कुरा आयो। जस्तो अब तराईका फाँटमा अहिले हेर्ने हो भने एउटा ट्युबवेल खनिदियो भने पानीको छाला अहिले चैते धान म अस्ति भर्खर गएर आएँ, मजाले रोपिरहेको छ, गरौँ भने नहुने छैन। अब पहाडतिर पनि हामीसँग खोला नालाहरू त धेरै चिजहरू छन्, त्यसलाई कुनै न कुनै सिस्टमबाट अब पहाडमा अहिले जस्तो खनजोत गरेर धेरै चिज हुन्छ त्यहाँ फलफुल गरिदिउँ, तराईले अन्न उत्पादन गर्छ, उसले फलफुल उत्पादन गर्छ। अब त्यही चिजको सामान्य जस्ता अब कृषिमा पनि त्यो अब ठाउँ हेरेर अब भोजपुरमा सुन्तला टन्न फल्छ भनेदेखि त्यहाँ लगेर अर्थोक फलाउँछु भनेर त भएन। जहाँ जुम्लामा हावापानीले स्याउलाई सुट गर्छ भने त्यहाँ अलिकति राम्रैसँग लगाउनु पऱ्यो, ताकि अब एउटा अमेरिकाको एउटा क्यालिफोर्नियामा उत्पादन भएको फलफुलले होल देशलाई कभर गर्छ भनेर भन्छ त्यत्रो 50वटा स्टेटलाई भने हामी चाहिँ जुम्लाको स्याउले किन नेपालमा पुर्याउन नसक्ने भनेपछि त्यो एउटा अलिकति स्ट्रङ डिजायर सबैमा पनि हुनु पर्यो र त्यही अनुसारले इम्प्लिमेन्ट पनि हुनु पर्यो। त्यो भयो भने असम्भव छैन जस्तो लाग्छ मलाई।
अब अहिले पछिल्लो समय कृषि कर्म गर्ने भनेपछि मान्छेले हेर्ने दृष्टिकोण फरक छ। तपाईँहरूले चाहिँ अन्य व्यवसाय भनौँ, पर्यटन, ऊर्जा, सेवा क्षेत्रका अन्य क्षेत्रहरूमा लगानी गर्दै गर्दाखेरि एक किसिमको मान्छेको दृष्टिकोण र कृषिमा हेर्ने दृष्टिकोण फरक छ। यो अवस्थामा तपाईँहरूलाई चाहिँ के कुराले आकर्षित गरेर होइन कृषि कर्ममै लाग्नुपर्छ भनेर प्रोत्साहित हुनुभयो?
होइन, अब देशको परिस्थिति अनुसार हुन्छ, किनभने हाम्रो देशको एउटा भूबनोट हेर्ने नै हो भने हाम्रो कृषिमा आधारित भन्दा अब इकोनोमी हेर्ने हो भने सुरुदेखि नै हाम्रो कृषि नै हो। त्यो कृषि बिना हामी अरू चिजहरू गर्न सक्छौँ, त्यसबाहेक हाम्रो पर्यटन छ, हाइड्रोका सम्भावनाहरू छन्, तर कृषि चाहिँ हाम्रो प्रमुख चिज हो। त्यसलाई चाहिँ साइडमा राखेर अरू चिज गर्छु भनेर हुँदैन। अब कृषि भनेको पहिला पहिला के थियो, डोकोमा मल बोकेर 2 घन्टाको बाटो तल खेतमा पुर्याएर गर्न त्यो गाह्रो थियो, त्यसले गर्दा मान्छेहरू बिस्तारै बिस्तारै पलायन हुने स्थिति। अब त अहिले आधुनिकीकरण अनुसार हाते ट्र्याक्टर, साना ट्र्याक्टरदेखि लिएर अब 20औँजनाले काम गर्ने अहिले सानो एउटा ट्र्याक्टरले काम गर्छ, जुन 50,000 55,000मा बजारमा इजिली एभाइलेबल छ, त्यो चलाउन पनि सजिलो छ। भनेपछि यस्ता चिजहरू अलिकति यान्त्रिकीकरणहरू पनि हामीले गर्दै लानुपर्छ, त्यो पुरानो परापूर्वकालको चिजहरूले गरेर भएन। अब पहिला गोबर समातेर हातै कालो हुने गरी मान्छेहरू काम गर्थ्यो, अहिले हामीसँग एभाइलेबल पन्जा छ, त्यस्तै औजारहरू छ, लगेर पहिला डडालामा बोक्ने डोको अहिले ट्र्याक्टरले लगेर खेत खेतमा पुर्याउनु सम्भावनाहरू छ। भनेपछि यो नयाँ जुन चिजहरूले अहिले हामीलाई वैज्ञानिक जुन यान्त्रिकीकरणहरू भएको छ त्यो चिजको भरपुर प्रयोग गर्नु पर्यो। त्यसले काममा पनि मल्टिप्लाई गरेर लान्छ, उसको इफिसियन्सी पनि मल्टिप्लाई गर्छ, मान्छेलाई इजी भयो। जस्तो पोहोर परारसम्म हामीकै आफ्नै घरमा मैले खेती गर्दाखेरि फिल गरेको, आकाशे खेती छ, पानी भएको दिन मान्छे पाइँदैन, मान्छे पाएको दिन पानी सुकिसक्छ, खेती गर्नलाई समस्या थियो नि त।
अब अहिले के छ, खन्दै नखनेको खेतमा पनि त्यो सानो हाते ट्र्याक्टर लगाएर सरर पानी भएको दिन जोतिदियो, दुईचोटि जोतेपछि त्यो बाउसे गरेको एकदम फर्स्ट क्लास हुन्छ। अब पहिला पहिला मान्छे लाग्नु पर्थ्यो, भनेपछि 20औँजनाले गर्ने काम त एउटा सानो मिसिनले गर्ने भयो नि त। यो चिजहरूको अब भने सबैतिर पुर्याइदिनु पर्यो त्यो सुविधा।
प्रविधिले सहजता थप्दैछ, तर मान्छे चाहिँ किन यो कृषि कर्मबाट पलायन हुँदैछन्?
त्यो डेफिनेटली अब सबै देशमा विकसित देशहरूमा हेऱ्यो भने हाम्रो जस्तो पहिला 90% कृषि प्रधान देश भनेर भन्थ्यो नि, त्यो हुँदैन। सबै देशमा कृषिमा आधारित भनेको 5-10% मात्रै हो गर्ने, बाँकी चिज अरूमै इन्भल्भ हुन्छ, सबैले सबै कृषि गरेर सम्भव पनि छैन। त्यस कारणले अहिले पलायन भएर गएको चिजले कुनै न कुनै चिजमा, जस्तो अब अहिले आइटीको मान्छेहरू घरमै बसेर ग्लोबल भिलेजको रूपमा यहीँ बसेर पनि काम गरेर कति पैसा कमाउन सक्ने सक्षम युवाहरू छन्। भनेपछि सबैले गएर खेतीमै काम गर्नुपर्छ भन्ने छैन नि। अब उनीहरूले त्यो काम गर्यो भने तिनीहरूले कमाएको पैसाले खेती गर्नेलाई इन्करेज त गर्छ नि त। अब उनीहरूले त त्यसको उत्पादन किनेर खाइदिएपछि काम नगर्नेले उनीहरूको उत्पादन किनेर खाइदियो भने त उनीहरूलाई नै इन्करेज त गर्यो नि। जसरी हुन्छ एउटा चेनमा चाहिँ सबै छिर्न पायो भने सबै बाँच्छन्। अब नत्र भने एउटा कृषि कृषि भन्यो, अब पहिला एकचोटि हामीले थाहा पाउँदाखेरि एउटाले गलैँचा खोल्यो भनेपछि सबै गलैँचामा लाग्यो, एउटाले पस्मिना खोलेपछि सबै पस्मिनामा लाग्यो, त्यसले त हुँदैन। एउटा सर्टेन देखासेखीमा मात्र काम गरेर जुन चिजले एउटा प्रोडक्टले एउटा उत्पादन अथवा एउटा उद्योगले अरू दुई चारवटा उद्योगलाई सपोर्ट गरोस् न, एकअर्कामा परनिर्भर परोस्, त्यो भए सबै बाँच्ने स्थिति बन्छ। त्यस कारणले त्यो चाहिँ कन्सेप्ट चाहिँ अलिकति आइदियो भने चाहिँ जहाँसम्म लाग्छ सफल हुनलाई गाह्रो छैन।
यो सबैले नगर्दा पनि संयोग कस्तो भयो भन्दा जग्गाहरू खाली हुँदै गइरहेका छन्, कृषकहरू कृषि पेसाबाट पलायन हुँदै गइरहेका छन्, तर व्यावसायिक समूह छ जो उद्योग व्यापारमा काम गर्छ, उनीहरूलाई त त्यो जग्गा खाली हुनु त सम्भावनाको क्षेत्र हो नि होइन लगानीका लागि।
राइट।
तर किन ठुला लगानीकर्ताहरू पनि त्यहाँ लगानी गर्न तयार छैनन् त?
अहिले सुरु भएको छ। जस्तो उदाहरणको लागि हेर्ने हो भने हाम्रो बुद्ध एयरको जुन उहाँले अहिले ठाउँ ठाउँमा सबै क्षेत्रमा म धान मिल खोल्छु भन्नुभएको छ, हजारौँ हेक्टर जमिनहरूमा अहिले धानहरू लगाइरहनु भएको छ। आएको छ, मान्छेहरूलाई नआएको होइन, तर उहाँहरूलाई त्यस्तो गर्न खोज्नेहरूलाई सपोर्ट गर्ने एउटा सपोर्टिङ ह्यान्ड पनि चाहिन्छ। राज्यले केही न केही हिसाबले पोजिटिभली हेरिदिएर एटलिस्ट उहाँ किन्ने चिजलाई हामीले घटाउनु भने हाम्रो पैसा बाहिर जानु रोकिनु, त्यो पनि त बचत हो नि। भनेपछि त्यस्तो चिजहरू भोलि अन्य विकास कार्यमा लगाउन सकिन्छ किन्ने चिजले। भनेपछि यहाँ नै कसैले के गर्छु भन्दाखेरि त्यो गर्न दिनुपर्छ, सुरुवात भएको छ। त्यस कारणले म चाहिँ सकारात्मक छु, किनभने यस्ता यस्ता ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू, व्यावसायिक ग्रुपहरू चाहिँ अब छिरेको छ, ठाउँ ठाउँमा छिरेको छ, जुन अब त्यसलाई निरन्तरता दिनुपर्ने आवश्यक छ।
व्यावसायिक ग्रुपहरू।
त्यो चाहिँ मोनिटर गर्ने र मूल्याङ्कन गर्ने जुन एजेन्सीहरू छ उनीहरूले पनि त्यो निरन्तर रूपमा गरिरहनुपर्छ। सपोर्टिङ ह्यान्डहरू पनि सँगसँगै हुनुपर्छ, त्यो पनि हुन्छ, नहुने छैन।
अर्को कुरा चाहिँ अब यो जुन मूल्यको मेन कुरा, अब एउटा उपभोक्ताले खोज्ने त आजका दिनमा उपभोगका लागि सस्तो नै हो, तर कतिपयले भन्छन् हाम्रा उत्पादनहरू महँगो छन्, एक त उत्पादन लागतका दृष्टिकोणले, र अर्को कुरा हाम्रो पूर्वमा उत्पादन गरेको वस्तु काठमाडौँमा ल्याएर बेच्नुभन्दा छिमेकी मुलुक भारतबाट ट्रकमा प्याक गरेर ल्याएर यहाँ खोलेर बेचेको उत्पादन चाहिँ सस्तो पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा नागरिकले सस्तो खोज्ने कि गुणस्तरीय खोज्ने कि हाइजेनिक खोज्ने भन्दा उसले सस्तो नै रोज्ला कतिपयको बाध्यता। त्यसले गर्दाखेरि हाम्रो मेन यो कृषिमा आकर्षण नबन्नुको कारण चाहिँ उत्पादन लागत बढी हुनु पनि कारण हो जस्तो महसुस गर्नुभएको छ।
त्यो डेफिनेटली हो। अब जस्तो मास स्केलमा प्रोडक्सन हुनु र लिमिट स्केलमा प्रोडक्सन हुनु, प्रोडक्सन कस्ट डेफिनेटली हाई हुन्छ। तर कस्तो छ भने अब सस्तो आयो सजिलो आयो भनेर सधैँ परनिर्भर हुने, आफ्नो चाहिँ बाँझो राख्ने अरू चाहिँ खाली गर्ने नीतिले त हुँदैन। हामी केटकेटीमा थाहा पाउँथ्यौँ, एउटा चाइनिज पेन इन्डियातिर लगेर बेच्यो भने हजारौँ रुपियाँ आउँछ भन्थ्यो, किनभने त्यो बेला इन्डियातिर बाहिरबाट आउने चिजहरू सबै रोक गरेका थिए उनीहरूले। किनभने सर्टेन टाइम फ्रेममा चाहिँ देशलाई माथि लाने हो भने केही चिजहरू रोक्न पनि पर्छ।
ए
आज भोलि राजस्व उठाउनेको नाममा मात्रै भएन,
हामी जे जे वस्तुमा आत्मनिर्भर बाटोमा छौँ कृषि उत्पादनमा, त्यसमा चाहिँ आयातलाई रोक्नुपर्ने अवस्था छ।
केही न केही रोक्नुपर्छ। अब कम्प्लिट रोक्न नसकेला, हाम्रो जुन कन्जम्सन र उत्पादनको ब्यालेन्स नमिलिन्जेलसम्म केही हदसम्म ल्याउनु पर्ला। तर त्यसको अर्थ होइन कि ट्रकका ट्रक उहाँबाट सामान सस्तो छिर्ने, हाम्रो उत्पादकले चाहिँ मूल्य नपाउने गर्यो भने त मान्छेहरू पलायन हुने त डेफिनेटली हुन्छ। त्यस कारणले राज्यबाट यो चिजहरू चाहिँ केही हदसम्म एउटा सर्टेनलाई सर्टेन टाइम फ्रेममा राज्यलाई एउटा अपलिफ्ट नहुन्जेलसम्म, जब सिस्टम सबै डेभलप भइसकेर राम्रोसँग सजिलै उत्पादन भएर यहीँ कन्जम्सन गर्ने वातावरण बन्छ भनेदेखि त बिस्तारै बिस्तारै लागत कस्ट घटेर गइहाल्छ नि। अब अहिले चाहिँ के छ भन्दा सुरुवातीका दिनहरूमा प्रत्येक कुनै कम्पनी खडा गर्दाखेरि पनि एकैचोटि त प्रोडक्सन हुँदैन, भनेपछि त्यसका इन्फ्रास्ट्रक्चरहरू बन्नु पर्यो, त्यसका धेरै चिजहरू आयहरू तयार गर्दाखेरि त हाम्रा सुरुका फन्डहरू त त्यसमै खर्च भएको हुन्छ र थोरै फन्डले त्यो सबैलाई कभर गर्ने गरी कमाउन त सम्भव हुँदैन। अब त्यसै गरी यो कृषि क्षेत्रमा पनि यो चिजहरू एप्लाई हुन्छ। तर बिस्तारै जब एउटा फाउन्डेसन बन्छ र एउटा त्यसपछि त अनि त्यो उत्पादन लागतहरू बिस्तारै बिस्तारै हाम्रो पनि कमी हुन्छ, किन पारीमा सस्तो हुने हाम्रोमा चाहिँ महँगो हुनुपर्ने कारण छैन नि त। तर हाम्रोमा समस्या के छ, हाम्रो आफ्नो मल कारखाना छैन। मल कारखाना छैन भने पनि यत्र पशु पालनहरू अलिकति राम्रोसँग गरेर हाम्रै डोमेस्टिक मलहरूलाई किन प्रवर्धन नगर्ने, प्रोत्साहन नगर्ने?
प्राङ्गारिक मललाई प्रोत्साहन गर्न सकिन्छ।
त्यसले अरू हिसाबले भन्दा प्रोडक्सन अलिकति कम होला, तर रैथाने चिजहरू प्रोडक्ट गर्नलाई त त्यसले त किन रासायनिक चिजहरू हालेर हामीले माटो बिगार्न लगाइसक्यौँ अहिले धेरै चिजहरू, त्यो चिजहरू किन प्रवर्धन नगर्ने भनेपछि टाइम लाग्छ। तर पोजिटिभली हेर्ने हो भने र राज्यले एउटा नीति बनाएर एउटा टाइम फ्रेममा चाहिँ ल हामी आत्मनिर्भर हुने, एउटा हामी त मान्छे त हो, सम्झायो भने किन मान्दैन, ल आज बरु 2 रुपियाँ महँगो तिरेर खानुहोस् अथवा कम खानुहोस्, 4वटा तरकारी खानुहुन्छ भने 2टा मात्रै खानुहोस्, 2टा खानुहुन्छ एउटा खानुहोस्, तर हामी देश बनाउनु पर्छ है भन्ने किसिमको एउटा मोटिभेसन हामीले सम्पूर्ण आफ्नो देशवासीहरूलाई दिन सक्यो भनेदेखि यो चिज चाहिँ रोकिन्छ जस्तो लाग्छ मलाई त।
हामी अन्तिमतिर छौँ। थोरै नीतिगत तपाईँले भनिहाल्नुभयो कि सरकारले कृषिमा आत्मनिर्भर भनेको कृषि लगानी दशक पनि घोषणा गरेको छ। गएको वर्षको चालु आर्थिक वर्षको बजेट मार्फत कृषि लगानी दशक मनाउने योजना बनाएको छ। तर विडम्बना कि कृषि लगानी दशकमा 10 वर्षमा कुन कुन वस्तुमा आत्मनिर्भर बन्ने, कुन कुन वस्तुको आयात रोक्ने वा कुन कुन क्षेत्रमा चाहिँ किसानलाई आकर्षित गर्ने भन्ने चाहिँ कुनै योजना छैन के। भनेको सरकारको केवल यो कृषिको आत्मनिर्भर चाहिँ कागजमा मात्रै सीमित भयो।
अनि कागज त एकदम राम्रो बन्छन् होइन, तर जुन फिल्डमा हुनुपर्ने त्यो चिजहरू चाहिँ भएको छैन। जस्तो देखिन्छ पाउनै नपर्नेले ट्र्याक्टरमा सहुलियत पाइरहेको हुन्छ, जस्तो सब्सिडी दिन्छ नि राज्यले, अब मान्छेहरूले कागज बनाएर तल तल मिलाएर स्थानीय निकायमा मैले कति याद गरेँ, जुन रेल गर्नुपर्ने मान्छेहरूले पाएको हुँदैन, किनभने त्यसको आइडियै हुँदैन, त्यसको पहुँचै हुँदैन, त्यस्तो खालको हुनु भएन। अब त्यो अहिले त हाम्रो 3 तहको सरकार छ, सङ्घीयले न थाहा नपाउला, स्थानीय सरकार भने त स्थानीय व्यक्तिहरूले गठन गर्ने हो नि, भनेपछि रियल मान्छे को हो त, गर्ने चाहिँ को हो भनेर छुट्याएर त्यो चाहिँ अलिकति स्ट्रिक्टली लागू गरिदिने हो भने अनि मान्छेलाई गर्ने मान्छेलाई मोटिभेट हुन्छ। अब यहाँबाट यति सरकारले दिन्छ अरे भनेर फर्जीका कागज बनाएर लगेर सब्सिडी खान थाल्यो भने
स्थानीय सरकारलाई त आफ्नो क्षेत्रमा के वस्तुको सम्भावना छ र बजारको विषयमा सबै जानकारी हुन्छ।
सम्भावना छ भने उसलाई सबै चिज थाहा छ हो। त्यो चिजहरू बरु उनीहरूलाई अब स्थानीय सरकारलाई अझ बलियो बनाउनेको लागि जुन उनीहरूको संरचना छ त्यो संरचनामा बरु अलिकति रिथिङ्क गर्नु पर्ला, जुन अब वडा लेभलमा अरू चिजहरू के म्यान पावरहरू बढाएर त्यो सेक्टरहरूमा हेर्न सक्ने बनाउनु पर्यो। होइन भनेदेखि त सबभन्दा बलियो त अहिले स्थानीय हो, सबै चिज थाहा पाएको, सङ्घीयले त एउटा राष्ट्रिय स्तरमा मात्रै बनाइदिने भयो। त्यसै कारणले यी चिजहरू चाहिँ अलिकति सिस्टममा ढालिदियो भने, सिस्टमेटिक तरिकाले गयो भने सम्भावनाहरू छन् नहुने।
यो 7 वर्षको अन्तरालमा आम किसानले भन्ने गरेको गुनासो हामीले आज टेलिभिजनमा सधैँ सुन्ने गरेको गुनासो, कृषकको मेन समस्या भने चाहिँ बिचौलिया हो भन्छन् क्या।
राइट।
आफूले उत्पादन गरेको वस्तुको मूल्य जति हो त्यति नपाउनु, आफ्नो उत्पादनले बजार नपाउनु प्रमुख कारण बिचौलिया हो भन्छन्। त्यो तपाईँहरूले कतिको महसुस गर्नुभयो?
अहिलेसम्म डेफिनेटली हो, किनभने हामी एउटा काठमाडौँमा केन्द्रित एउटा उद्योगले आफूलाई चाहिने र मेटेरियल कलेक्सन गर्नको लागि स्थान विशेषमै गएर सम्भावना हुँदो रहेछ। किनभने म स्वयं पनि गएँ, बर्दिया भएँ, ठाउँ ठाउँमा गएर भिजिट गरेँ, किनभने उनीहरूले हामीलाई चिन्दैन, उनीहरूले चिनेको त त्यहीँ लोकल कलेक्टरलाई हो। उसले अब हामी नहुँदा पनि किनिदिइराखेको अवस्था हुन्छ, भनेपछि उसले त एउटा सर्टेनमा कलेक्सन गरेर राख्छ। अब उसले पनि यहाँ काठमाडौँ पठाउनु पर्ने एउटा बिचमा एजेन्ट राख्छ, गर्दा गर्दै त्यो अलिकति मूल्य चाहिँ बढ्दै
किसानले 10 रुपियाँमा बेचेको वस्तु काठमाडौँमा आइपुग्दाखेरि 50 रुपियाँ।
यहाँ आउँदा 50मा पनि पाउँदैन। त्यो चाहिँ त्यो भएको छ। तर त्यसलाई न्यूनीकरण गर्नको लागि एउटा नीतिगत रूपमै एउटा त्यो बिचका चेनहरू ब्रेक गर्नु आवश्यक छ।
अन्तिममा अब तपाईँहरूको कल ग्रुपको आगामी वर्षको योजना चाहिँ के छ बताइदिनुहोस् त।
अब हामी चाहिँ अहिले यसलाई चाहिँ अलि मल्टिप्लाई रूपमा बृहत बनाउँदै लानुपर्छ भन्ने हाम्रो विशेष योजना हो। अहिले हामी करिब 300 हाराहारीमा सेयर होल्डर छौँ। मिनिमम पनि हामी 500 बनाउने अर्को आगामी वर्षलाई। अहिले हाम्रो ट्रान्जेक्सन करिब करिब 3-4 करोडको मात्रै छ भने पनि हामीले 10 करोडको हाराहारीमा बनाउने, रोजगार म्याक्सिमम् क्रिएट गरेर 10-15 जना अर्को इम्प्लोइहरू थपेर अब हाम्रो 2000को जुन टार्गेट छ पसल पसलमा घर घरमा पुर्याउने, त्यो चिजहरूलाई अझ एक्सपान्सन गर्दै लाने, मेसिनरी चिजहरू जुन हामीलाई अब थप्दै लानुपर्ने हुन्छ प्रोडक्सनको लागि, ती चिजहरू अलि इक्विप्ड बनाउँदै लाने, त्यो गर्दै लानेमा हामी अहिले छौँ। र त्यसपछि अब लङ टर्ममा त हामी अलिकति सक्षम भइसकेपछि आइपिओमा जान सक्छौँ। त्यसपछि उत्पादन जुन हाम्रो मुख्य कुरा हो त्यसमा पनि हामी उत्पादनमा पनि प्रवेश
हो, उत्पादनमै प्रवेश गर्ने, त्यसले त तपाईँहरूको अहिले भइरहेको वस्तुको मूल्यमा पनि त कमी ल्याउन सहयोग पर्छ नि।
मूल्य पनि फरक पर्छ, त्यो गर्छ। किनभने हामी डाइरेक्ट उत्पादकमा पुग्न सकियो भने र त्यसको लागि भोलि हामी ठुलो स्केलको काम गर्ने बेला त स्थान विशेषमा हाम्रा एजेन्टहरू राखेर त्यहाँ केही चिजहरू उहाँहरूलाई अग्रिम सपोर्ट गरेर उनीहरूको सामानहरू हामीले किनिदिने सुनिश्चित गरेर हामीले त्यो चिजहरू यहाँले भने जस्तो मूल्यमा पहिल्यै हामीलाई बेनिफिट भयो भने हामीले कन्ज्युमरलाई अझ सस्तोमा दिन सक्छौँ। त्यो चाहिँ छ, त्यो त हुन्छ स्योर।
त्यसले गर्दा थप प्रोत्साहित हुन्छन् उपयोग गर्ने। समय सकियो, यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
ल, thank you. मलाई पनि हामीलाई यहाँ बोलाएर हाम्रा कुराहरू केही राख्ने अवसर दिनुभएकोमा शङ्कर जिल्ला सम्पूर्णलाई धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कलकल ग्रुपका अध्यक्ष रबिराज कार्की। हामीले नेपालमा कृषि क्षेत्रमा रहेका समस्या र सम्भावना र रैथाने वस्तुको प्रवर्धनका लागि सरकारले गर्नुपर्ने सहजीकरणका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यही सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।